यो बाटो पनि म कति गएँ यार।
Yes, left right left left right left left right left.
Left right left सलाम।
Hello guys, welcome to my today's vlog. अनि लगभग आज चाहिँ काग तिहार पनि आइसकेको छ। दसैँदेखि डाइरेक्ट काग तिहारको दिनको भ्लग आयो मेरो चाहिँ होइन। अनि अझै पनि दसैँकै हालिसकेको छुइनँ, अलिक प्राविधिक गडबडी भएर र समयको व्यस्तताले गर्दाखेरिमा ठ्याक्कै डेली लगभग डेली डेली नै भइरहेछ। अलिक प्राविधिक गडबडी भयो क्या, अनि सँगसँगै समय पनि अलिक अस्तव्यस्त भएर चाहिँ लाउन पाएको थिइनँ। हाम्रोतिर चाहिँ एकदम जाडो आइसकेको छ गाइज। आछु धन्यवाद। अब रिता र म चाहिँ भोलि लक्ष्मी पूजा हो, त्यसको लागि चाहिँ माला लाउने, ढोका सोकामा लाउने भनेर फुल टिप्न जान लगाएको। अनि अब कस्तो छ, कति जाडो यार। Hello, welcome to my vlog, let's go. फुल टिपेर आउँछु कति छ भोलि बिहान। भोलि चाहिँ हाम्रो बसाइ हस्पिटलमै हो। हामी दसैँमा छुट्टी जाने जतिलाई चाहिँ तिहारमा छुट्टी छैन, सबैजना जानुभएको छ। हामी दसैँमा छुट्टी बस्ने बस्ने 4-5 जना छौँ।
अनि
यो चाहिँ रिताले घरदेखि ल्याउनु भएको गोल्डन स्याउ हो, जुम्लाको।
के लाग्दैन त? बिल्ली
कुरै कुरो छ यस्तो औरा तर्साए जस्तो भयो यहाँ मलाई। कुरै कुरो लाग्यो लाग्यो होस् छोडिदिनु पऱ्यो, अरू पनि लाग्छ होला।
लाग्यो
है गर्दै झरेको कि उसलाई लाग्यो कि
तर्से बुटो।
उसलाई जिस्काएको जस्तो लागेर फर्की फर्की हेर्दै थियो।
ल जाउँ
किन जिस्काउनु र हामी।
जाउँ छिटो जाउँ, अहिले रात टर्च ल्याएन नि त।
ल टच मोबाइलको बारेमा ल म सरिफ लट्किरहेको छु दोस्रोको छेउले होइन। म कस्तो भएको
कति मोटे देखेको
यता त कपडा लगाएपछि हाइनेक साइनेक लगाएपछि मैले हाइनेक लगाएको छैन।
चिसो क्या है। ओहो, मैले मसँग केही छैन सोचिरहेको थिएँ क्या म। आज मैले एउटा हुडी धोएँ अनि एउटा त्यो ज्याकेट धोएँ होइन, त्यही भएर तपाईँसँग त्यो छ भनेर अघि सोधेको थिएँ, याद आयो फेरि मसँग छ भनेर।
मैले त जाडोको कपडै कपडा छ त म धोएर साध्य छैन, म त्यतिकै टकटकाउँछु, भोलि घाममा सुकाउँछु, माथि लगेर अलिअलि धोएर राखेको सबै
ए किन धुनु पर्यो त्यो लाउने अनि धुने? अँ लाउने धुने।
लाउने। हाम्रो चाहिँ ठ्याक्कै यो पारिपट्टि चाहिँ बिहान चाहिँ गौरीशङ्कर हिमाल देख्छ, अनि त्यो गौरीशङ्कर हिमालको डाइरेक्ट चिसो हावा आउँछ कि हाम्रोमा, त्यही भएर जाडो हुन्छ होइन।
अँ यार कस्तो जुम्ला जुम्ला जस्तै, हिउँ
जुम्ला हिउँ मात्र नपर्ने
मात्र पर्दैन अनि बरफ मात्र जम्दैन,
पनि जुम्लै जस्तो है।
चिसो तर त्यसै।
उहाँहरूकोमा चाहिँ पुरा बरफ हिउँ जम्छ अरे। मैले पहिला याम्फू हुँदाखेरि यस्तो ठाउँ होला भनेर कल्पना गरेको जस्तो ठाउँ चाहिँ उहाँहरूकोमा छ अरे। कहिले हिउँ खेल्नु जान पाउनु होला जिन्दगीमा, हिउँ खेल्नु याम्फू हुँदा हिउँ खेल्नु हिउँ पर्थ्यो।
एम्फो चाहिँ के एम्फो?
याम्फुदिन भनेको म पहिला बसेको ठाउँ क्या ताप्लेजुङको।
ए
पहिला याम्फुदिन भन्नु चाहिँ म कस्तो याम्फुदिन के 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 भनेर भन्थेँ, अनि मलाई मेरो साथीहरूले चाहिँ जिस्काउँथ्यो। सुरुमा त कस्तो नाम चौरी दौराली पनि बोलेर बोलेर ठिक्क हो भन्नुभएको होइन।
एम्फोदिन
श्रीजङ्गा गाउँपालिकाको याम्फुदिन भन्ने ठाउँ, याम्फुदिन मामाङखे खेवाङ के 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 नाम के होइन।
त्यो सब तामाङ बस्ती मात्र हो क्या हो?
याम्फुदिनमा चाहिँ भोटे गुरुङ र सिप्तुङखा भनेको बान्तावराईहरू चाहिँ।
त्यही त, म त केही त्यो कोरियन ड्रामाहरू हेरेर तपाईँ त्यस्तै ठाउँ भने जस्तो लाग्यो कि त्यो एम्फोदिन स्याम्फोदिन
ए होइन, रियलमै छ याम्फुदिन भन्ने।
त्यो कोरियन ड्रामाको केही ड्रामाको नाम होला सोचेँ क्या मैले।
सुरुमा कस्तो अप्ठ्यारो लाग्थ्यो, म त सुरुमा भन्नै आउँदैन थियो। सुरुमा त पोस्टिङ भएर कहाँ पुगिछ भन्थ्यो, अब कहाँ याम्फुदिन।
एम्फोदिन
अब सुरुमा त बानी नहुँदाखेरिमा त कि के पो ठाउँ थियो, के पो ठाउँ थियो, के पो ठाउँ थियो, जे छ ताप्लेजुङको ठाउँ भन्ने थियो। अनि सिदिङमा गाउँपालिका, कस्तो अप्ठ्यारो अप्ठ्यारो नामहरू क्या। पहिला हाम्रो त म त माने भन्ज्याङमा बसेको, ओखलढुङ्गाको माने भन्ज्याङ, गैरी गाउँ, माधापुर, राघवपुर, आरुबोट, ओखरबोट यस्तो मात्रै सुनेको होइन। धिमिले
टिपिकल नेपाली नाम के त्यो चाहिँ होइन।
यस्तो यस्तो मात्रै सुनेको। अनि उदयपुर, उबु, वाक्सा, वाक्सा अलिकति युनिक होला।
अनि धिमिली अलिकति युनिक होला, नत्र केतुके
हाम्रोतिर पनि धिमी छ अनि गैरी गाउँ पनि छ।
हो। गैरी गाउँ त प्रायः जहाँ मान्ने भन्छ गैरी गाउँ चाहिँ जहाँ पनि हुँदो रहेछ है।
उता कहाँ पनि गैरी गाउँ छैन काठमाडौँमा?
यहाँ पनि आरुबोट भन्ने ठाउँ छ रहेछ। आरुबोटको भन्छ उयो हामी रात चाहिँ पर्छ रहेछ है, डर लाग्दैन। तर ऊ त्यो अघि चाँडा काली चाहिँ मेरो छाता लग्यो, सातो लगिदियो, छाता लगिदिएको होइन, सातो लगिदियो।
छाता लगिदियो। ए म त कालेजले कसरी छाता लग्यो?
छाता होइन, ठ्याक्कै म आफ्नै धुनमा यस्तो गर्दै आउँदा चाहिँ गऱ्यो गऱ्यो छत्तो लग्यो, के रहेछ म त भन्ने, म त जराई भयो कि क्या हो भन्ने कि भरे, अनि फेरि मृग भयो कि क्या हो भन्ने, फेरि एकछिनमा गर्दा जाडा गर्दै
त्यहाँ कति धेरै छन् क्या कालेज। तर
लास्टै धेरै छ बाटो, मास्टरको बाटोमा काली चाहिँ काली पाउँछ। काली झन्डरहरूलाई त यहाँ त
अस्ति विष्णु सर जानुभयो त्यहाँ अलिकति माथिसम्म, अनि एक्लै भएर ऊ गर्नु भएन, सक्नु भएन।
लखेट्न
दुई तिनजना भइदिए भए सायद छोप्नुहुन्थ्यो कालेज।
यता पनि पाउँछ। कस्तो तलतिर कुदेकै आवाज आउँछ, अनि चार पाँचजना भयो त घेरो भयो भने त नि पक्रिहाल्छ नि, तर बिचरा कसरी मार्नु।
अस्ति मारेर खाएको थियो
मलाई मारेकै दियो भने चाहिँ खानु सक्छु कि, जिउँदो कुराहरू चाहिँ केही कमिला पनि मार भन्दाखेरि अलिकति टोकिहाल्यो भने चाहिँ रिसाएको बेला मारिहाल्यो भने होइन, नत्र भने चाहिँ कुनै कुरा रिस उठिहाल्यो भने चाहिँ कुनै कुरा मारिहालिन्छ।
जिउँदो
Running Rita running, running Rita running, running Rita,
भन्दा नि यहाँ फुटबल हुने बेला जस्तो भयो।
जाडो हो, रनिङ फुटबल रनिङ भन्नु आफैले भनेर भनेको है फेरि मैले चाहिँ रनिङ रनिङ रनिङ।
गोलो गोलो के, गोलो गोलो डल्लो के,
एउटा चाहिँ गोलो गोलो डल्लो डल्लो छ, अर्को चाहिँ सिरिलो बाँस जस्तो छ
मोटोहरू पत्लो के।
जोडी। तर म पनि अब मोटाउने क्रममा छु। कति टाइम लङ टाइम पछाडि मेरो भिडियो कन्टिन्यू गरेको मैले आज। आया हात गल्यो, तल फुलबारी पहिला देखाउँछु है। आया हात दुख्यो यहाँ।
मसँग त पर्दैन होला त्यति लामो लामो त होइन।
अँ छ भयो अब भरे फुल भरे पछाडि आया चिलायो चिलायो
त्यही त तपाईँले एउटा यस्तो किन्ने बेला भएर चाहिँ
थियो क्या काठमाडौँमा थियो एउटा होइन, बिग्रेको थियो नि त, कहाँ पर्यो थियो।
कपालभन्दा काँटा ठुलो छ होइन मेरो।
मेरो रिङ लाइट भएको भए मेरो अर्को च्यानलको भिडियोहरू अलिक नलेज रिलेटेड फाइनेन्स रिलेटेडहरू भिडियो बनाउँथेँ। रिङ लाइट हराएर, माइक हराएर कहिले अहिले रिङ लाइटको चार्जरै हराइरहेछ, अनि त्यत्तिकै थाँती बसिरहेछ।
तपाईँको छ भने के के हराउँछ हराउँछ। यहाँनिर पानी आइरहेछ, आइरहेको रहेछ।
हो कुन दिन मै हराउँछु। आछ अस्ति हामीले यहीँदेखि पानी बोकेर लगेको रिता र मैले।
कस्तो रिस उठेको थियो त्यो दिन त। कस्तो मुखै कस्तो भएको थियो होला।
हो हो हाम्रो झन्डै झन्डै सेम सेम कलर नि,
यस यस, तपाईँको लाइट ओरेन्ज, मेरो पिङ्क हो कि ओरेन्ज हो? ओरेन्ज हो, डार्क ओरेन्ज।
ओरेन्ज नै हो तर अलिक डार्क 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 घुलाको।
कस्तो कस्तो हो
मेरो चाहिँ अलिकति ओरेन्जमा व्हाइट कलर धेरै मिसाएको यस्तो आएको।
यो? यसको पनि कथा छ यार।
के गनायो, सिनो सिनो गनायो त।
यो खासमा मेरो होइन, मेरो एउटा उसको भदैनीको हो के, उसलाई यो ठुलो भयो, अनि अर्को मैले अर्कै किनेको थिएँ यस्तै यस्तै पिङ्कै कलरको, अनि त्यो मलाई ठिक्क त ठिक्क हुन्थ्यो, अनि उसलाई ठिक्क भयो।
ए साट्नु भएको,
अनि त्यो यस्तो स्यापक्क पर्ने होला क्या, यो फुलेको होला, झन् फुलेको झन् फुलेको।
ए साट्नु भएको के छ त?
यो बाटो पनि म कति गएँ यार।
Yes, left right left left right left left right left ठक।
left right left सलाम।
खतरा साउन्ड दिनु हुँदो रहेछ। पहिला आर्मीहरू कुदै देख्नुहुन्थ्यो भनेको होइन?
अँ, हाम्रै घरमाथि त आर्मी
पहिला आर्मी क्याम्प नजिक भएर हेर त यति अहिले पनि छ।
पहिला होइन, अहिले पनि के त्यही माथि घरमाथि त छ।
ए
तर आजभोलि तिनीहरू पहिला हामी सानो सानो हुँदाखेरि 1 2 1 1 2 1 गर्दै आउँथ्यो क्या बिहान बिहान हाम्रो अगाडिबाट बाटैबाट कुद्न होइन, अनि टुडी खेल जान्थ्यो, अनि कति एक्सर्साइज गर्थ्यो।
के गर्छन्?
आजभोलि त खै देख्दै गर्दैनन् होला जस्तो लाग्छ।
गर्दैन। त्यतिखेर जनआन्दोलन थियो नि त हामी सानसानो हुँदाखेरिमा, त्यही भएर आउँदैन
जनआन्दोलन पछि पनि क्या हामी स्कुल, म कति क्लास 8 9 10 जस्तो पढ्दाखेरि पनि क्या 1 2 3 1 2 3 गर्दै आउँथ्यो।
हो र। ए अहिलेको आर्मीहरू अल्छी भयो जस्तो छन्,
आजभोलि त आजभोलि के अरे त्यो सेलिब्रेटी जस्तो भएको छन् क्या, त्यो देख्न नपाइने स्पेसिफिक त्यो केही आउनुपर्छ क्या तिनीहरूलाई देख्न।
देख्नै नपाइने, अकेजन आउनुपर्छ।
अनि त्यसपछि त्यही माथि आफ्नै क्याम्पमा चाहिँ अनि तिनीहरू ट्रेनिङ गर्छन् होला क्या।
ए होला होला,
जस्तो विजया दशमीको बेला देख्न पाइन्छ होइन हाम्रोतिर क्या।
अहिले निस्किरहेको हुन्छ नि है।
अहिले
गस्तीतिर निस्किने बेला हो।
अहिले पनि गस्ती निस्किन्छन्।
अस्ति नै अस्ति नै म काठमाडौँको कपडा लिनु गएको थिएँ नि, त्यो दिन पुरा गस्ती निस्किरहेको थियो कति धेरैहरू, त्यही भएर।
ए गस्ती निस्किने त त्यस्तै केही भएपछि मात्र होइन र?
I don't know, time टाइममा निस्किरहेको छन् होला।
हामी लास्टमा गएको अरे फुलै छैन अरे कि कस्तो।
धन्न सबभन्दा अगाडि आएको छौँ भन्नु न हामी।
होइन, त्यो कहिले अरू अरू बस्छ नि त्यहाँ, तिनीहरूले लग्यो कि
ए खै त त्यसरी त नजाने, आज काग तिहारै हो,
नजानु पर्ने।
यति छिटो त नलैजानु पर्ने भनेको नि, काग तिहारै हो। त्यो पनि यहीँ लोकलको त घर घरमा तरै पनि फुलेको छैन, लैजानु पनि सक्छ।
खै आज उर्मिला के थाहा, उर्मिला मिश्र, उर्मिला म्याम र अनिल सर घर जानुभयो आज।
ए
दाङ जाने रे, बाटोमा भेट्दा थियो कि बेला आउने बेला।
ए हो र।
अब यहाँ को छ होला र, कोही छैन होला। उर्मिला, अर्को उर्मिला मिश्र त्यहाँ।
साँझ आउँदा तर बजाउनु हुँदैन अरे,
सर्प आउँछ
हाम्रो चाहिँ भूत आउँछ भन्थे कुछ भी के है
होइन, हामी त्यो त घरतिर सिटी बजायो भने सर्प आउँछ भन्थ्यो।
हो र।
बिन बजा
चाहिँ फुल टिप्न आएको रे, भरे सबै फुलै लगिसकेछ यी। हो तपाईँको बोली त ओ मखमलको त लगिसकेछ सबै।
केही छैन। यो मखमलको अनि यो के हो यसको नाम?
हजुर
सुपारी फुल।
कुन सुपारी भनेको?
ऊ यो सुपारी फुल,
यता मखमल हो त नि साथी,
यो होइन, यो के हो त अनि? सयपत्री।
त्यो सयपत्री। यो लैजाम छर्किनु ओर्नुहुन्छ, यसै बुटो बुटो हाल्नुहुन्छ, यो पनि केही नभएको भन्नु त्यो लैजाऊ।
सुपारी भन्छ त हेत्तेरिका, कस्तो आश गरेको थिएँ मैले, यति धेरै थियो क्या अस्ति।
अब के गर्नु छैन, यत्रो प्लास्टिकमा त अझै पनि उब्री पुग्दैन होला भने अर्को पनि दुइटा हाल्नु नभएको के
होइन, पुग्न त पुग्थ्यो, थाहा थियो मलाई।
के गर्ने तर लगे छ नि त।
को लग्यो मलाई थाहा
थाहा छ अरे मान्छेलाई, थाहा छ अरे,
छ।
मलाई चाहिँ थाहा छैन है गाइस।
कसरी सबै लिने हो?
ल अँ लैजाऊँ न अब यो यस्तो छर्किनु ओर्नु, भोलि फुलकै रङ्गोलीहरू बनायौँ भने भोलि साँझमा एकछिन हाम्रो रुम आउनुपर्छ है हामी चाहिँ।
ल मेरो त नाइट ड्युटी छ अनि फेरि कति बेला आउनु?
ए एकछिन भनिराखेर मिल्छ भने।
कोही होइन, मै त सिङ्गल ड्युटी अनि तपाईँ हो। तपाईँ
ए साथीलाई एकछिन हेरौँ भन न, तपाईँलाई अघि अल्छी लाग्छ
लाग्दैन
नत्र भने म एक्लै आउँछु, तर यतिखेर त फर्किने गरेर।
5 बजीतिर?
अँ साँझको दियो बाल्ने,
5 बजीतिर आउने।
बिहानै पूजा गर्छु अनि बेलुका चाहिँ दियो मात्रै बाल्न आउँछु। लक्ष्मी पूजाको दिन त अब अन्धकार राख्नु भएन नि त, त्यही भएर
मखमली फुल जस्तै।
त्यही भएर भयो भयो त्यही भएर गर्नु आँटेको क्या। ओ रिताभन्दा अग्लो फुल रिता कसरी टिप्दैछ, मभन्दा पनि अग्लो छ तर। ए फर्तीको गट्टा फलै छैनन्,
हेर्नुपर्छ अहिले।
हामी सब लैजाने होइन।
अनि को खान्छ त अब यो?
हो हो गाइस, हाम्रो जहाँ चाहिँ फ्लावर यति, साग यति यति, सागको बिउ अलिकति ल्यायौँ, अनि मोस्ट इम्पोर्टेन्टली बुद्ध चिताको बिरुवा ल्यायौँ। त्यो बिरुवा चाहिँ हाम्रो कृषिको मिसले रोप्नु भएको रहेछ, फोन गरेर माग्यौँ। मैले 7वटा समथिङ ल्याएँ, सिस्टरले 3वटा ल्याउनु भयो, अनि हामी ल्याएर आयौँ। अब मैले त हल्का मिलाउँछु, अब त्यो बाहिर मेरो लाइट छैन कि, त्यही भएर मैले देखाउनु सक्दिनँ, त्यो चाहिँ भोलि देखाउँछु ल।